भुमरी भुमरी
भुमरी भुमरी भुमरी
भुमरी भुमरी
भुमरी भुमरी भुमरी भुमरी भुमरी भुमरी
भुमरी भुमरी भुमरी
भुमरी भुमरी भुमरी।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
बगरेले माया गरी
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो।
तपाईँ त अब बुढो हुनुभएछ, तपाईँको जिउमा त तागतै रहेन रहेछ।
अब मेरो जिउमा तागत भए नभए तैँले देखेछेस्।
आँखाले देख्नुपर्छ र ढिकी कुटेको पाराले थाहा भइसक्यो नि। एकछिन ढिकी कुट्न पाएको छैन, स्या स्या भएर पसिनै पुछ्न परेको छ।
अब जिउमा तागत लाग्नलाई त बुढीले पनि त तागतिलो तागतिलो कुरो खुवाउनु पर्यो नि त।
नकराउनुहोस्, तपाईँको उमेरको मान्छे यो गाउँमा कति हटाकटा छन्, तपाईँको जिउमा चाहिँ अब तागत चाहिँ छैन बुढो।
ल बाबा ल, म भन्दा तैँ बलियो, तेरै जिउमा तागत छ।
जिद्दी नगर्नु न बुढा, हाम्रो बिहे भएको यत्रो वर्ष भइसक्यो, तपाईँको जिउमा कतिको तागत छ मलाई थाहा हुँदैन? पहिला पहिला तपाईँले यो ढिकी कुट्दा यही ढिकीले ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ भन्थ्यो। अहिले आएर तपाईँले यही ढिकी कुट्दाखेरि यही ढिकीले डग्र्याक ड्याक डग्र्याक ड्याक भन्छ। मेरो बुढालाई आज म ज्वाइँ घिउमा सेलरोटी पकाएर खान दिन्छु, न पहिलाको जस्तो तागत आउँछ कि। अनि त यो ढिकी पनि ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ गरेर कराउँछ होला। पर्दैन छोरा, तैँले सक्दैनस्, त फोहोरसँग आफै फालिन्छस्। सक्दैनस् छोरा, तैँले ढिकीसँग त आफै कुटिन्छस्। जानु त बुढा, खुर्र गएर त्यति फोहोर फालेर आउनु त।
म खुर्र दौड्न सक्दिनँ, मेरो जिउमा तागत भन्ने छैन।
मेरो प्यारो बुढा, त्यसो नभन्नुहोस् न, गएर खुरुक्क त्यति फोहोर फालेर आउनु न मेरो बुढो, जानु न, जानु न, जानु।
बा, फोहोरको गाडी आयो, फोहोर पुर्याएर आउनु न।
म यहाँ घसेटो सोरिरहेको तैँले देखिनस्? अब तँ पुऱ्याएर आइज न त्यति त।
उहाँ दुध उम्लिन लागेको छ के?
ए, दुध उम्लिन लागेको छ?
ल ल ल, तँ दुध हेर, म फोहोर फालेर आउँछु।
अच्छा, हाँक्ने बेला पनि फुर्सद दिँदैन होइ। कति चाँडो आयो फोहोर गाडी?
लु, फोहोरको गाडी पो आइसकेको रहेछ। कता मुन्डेछ मान्छे?
फोहोरको गाडी त आइसक्यो त होइ। ल के भएको यो?
अस्ति पनि ढिला गरेर गाडी छुट्याएको थियो। गइहाल, छिटो गइहाल।
ल ल ल ल।
खोइ त।
ल मान्छे सबै जम्मा भइसकेछ, फोहोरको गाडी खोइ त?
ल हेर्नुहोस् त, म त खुर्र कुँडेर आएको, गाडी त गुर्र गइसकेछ गाठी।
अब के गर्ने?
अब के गर्नु नि, आफ्नो घरको फोहोर बोक्ने फिर्ता जाने।
फेरि जाने घरतिर।
गएँ म त।
ल अब जाउँ जाउँ, पेटभरि हाँग्नु पनि पाएको छैन, म त लाग्यो। ल।
ओ हर्के, के कामको जाली फुर्ती गरेर सिटी बजाएको? छिटो नबजा।
प्रेम साहु, अस्ति न तपाईँ मलाई एउटा भाडाको केटी छ नि, त्यो भाडा केटी ल्याएर एक दिनलाई बिहे गरिदिनु भएको थियो नि।
हो
हो, त्यो केटी मलाई सधैँभरिको लागि बिहे गर्नु पऱ्यो कि, खोजेर ल्याउनु न बुढा।
अब तँसँग जग्गै छैन। तँसँग भएको एक कट्ठा जग्गा 10,000मा किनेर मैले तेरो बिहे गरिदिएकै हो। जबसम्म तैँले पाउने अंश तेरो ठुलो बाबुले दिँदैन नि, तबसम्म तेरो बिहा हुनेवाला छैन।
हो, कुरो ठ्याक्कै मिल्यो ल प्रेम साहु। हाम्रो आमाले ठुलोबालाई के भने थाहा छ? तैँले त्यो हर्केलाई दिनुपर्ने 4 कट्ठा जग्गा किन्न दे, खुरुक्क 4 कट्ठा जग्गा दिइहाल्छ हर्केलाई। त्यो 4 कट्ठा जग्गा नपाएर चाहिँ ऊ हर्केको बिहे रोकिरहेछ, बिहे नै भएन भन्न भनेका। त्यो बेला हाम्रो ठुलोबाले के भने थाहा?
त्यो ठुलोबाले के भने त?
हर्केले सधैँभरिको लागि बिहे गर्यो भने मात्रै म त्यसले पाउने 4 कट्ठा अंश दिन्छु भनेर भनेका के बुढा। त्यही भएर त म भन्न आएको नि। त्यो अस्ति न त्यो मलाई एक दिनलाई बिहे गरिदिनु भएको थियो नि तपाईँले, हो त्यही केटी खोजेर ल्याउनु पऱ्यो के।
ए ल ल, मैले कुरो बुझेँ। मैले त्यो केटीलाई खोजेर फेरि तिमीहरूको बिहे गरिदिन्छु।
ल यसरी फेरि मलाई त्यो केटीसँग बिहा गरिदियो भने त प्रेम साहु हाम्रो ठुलोबाले छ नि मेरो अंशमा रहेको जग्गा सबै मलाई पास गरेर दिइहाल्छन् नि। म गएँ है।
ल ल। हर्के, त फेरि मेरो जालमा पर्ने भइस्। एउटा थाङ्ने केटी खोजेर ल्याएर तेरो बिहे गरिदिन्छु, अनि तेरो ठुलो बाउले तँलाई अंश दिनेछ। तेरो नामको त्यो अंश कबाडीको भाउमा किन्ने यही प्रेम साहु त हो नि।
ए बुहारी, मैले नि तातो तातो सेल खान मिल्छ?
मिल्छ बा मिल्छ, म पकाउँछु अनि तातो तातो सेल खानु होला है।
आमा, सेल केमा पकाउने?
ताईमा
आमा, म सेल पकाउँछु ल।
तैँले सेल पकाउन सक्दैनस् क्या छोरा? तैँले सेल पकायो भने सेल पनि चजत्रै हुन्छ। ए बुरुङ, के सोचेको?
आमा, तामा सेल नपकाउने, खर्कलीमा पकाउने।
सेल पनि खड्कुलामा पकाउँछन् त, खड्कुलामा पकायो भने के हुन्छ?
तपाईँ जस्तो हुन्छ सेल।
ल उतिखेर फोहोर लिएर गएको मान्छे त फोहोर त फिर्ता पो ल्याउनु भएछ त।
अब म नपुग्दै फोहोरको गाडी फत्तै गएछ, अब फर्काएर नल्याएर क्यार्ने हो त भन्छु।
अनि तपाईँ बिस्तारो खुर्र खुर्र गरेर जानुभयो होला, गाडी गुर्र गुर्र गरेर गइगयो। जिउमा तागत सागत छैन।
अब यो तैँले पकाएको सेल खाएपछि जिउमा तागत आउला नि त।
फोहोरको गाडी बल्ल पो आएछ, सिटी त बज्दैछ त।
ए ल ल ल म गइहालेँ।
फोहोरको गाडी गइसक्यो भन्थ्यो, फोहोरको गाडी त भर्खरै आउँदै रहेछ। गोपी, ए गोपी, फोहोरको गाडी आयो। पर्दैन भुरुङ, पर्दैन, सक्दैनस् तैँले।
आज यो फोहोरको गाडीले कति दुःख दिया हो कुन्नी। ल बा, तपाईँले यो झेल खानुहोस्, मैले त्यो फोहोर फालेर आउँछु।
होइन, आज यो फोहोरको गाडीले नाटक गरेको चाँडो गरेको।
फोहोरको गाडीले नाटक पनि गरेको छैन, चाटक पनि गरेको छैन, बरु तिमीले चाहिँ नाटक गरिरहेको। खुर्क त्यो फोहोर लगेर गइहाल त।
लु लु गएँ म, गएँ।
भएको।
होइन है केटाहरू, खै त फोहोरको गाडी?
त्यही त आएको जिमिक्क मालका है।
ए ए ए ए ए ए होइन हर्के, यी गाउँले सारालाई बारम्बार दुःख दिएर तैँले गर्न खोज्दा के हो?
मैले गाउँलेहरूलाई दुःख दिएँ अरे।
आज वार्ता बोल्छ त यो हर्के, हामी सबै मिलेर पाइदिउँ यसलाई।
हेत्तेरिका पख न पख, हात चाहिँ नहालिहालौँ गर। हात हाल्यो भनेदेखि फेरि हाम्रो गल्ती हुन सक्छ यहाँ।
सधैँभरि यसले हामीलाई उल्लु बनाइरहने, के हामी चाहिँ उल्लु भइरहने?
हाम्रो फोहोर जति सबै यसको टाउकोमा खनाइदिउँ न।
बल्ल ठिक गर यो हर्केलाई, होइन त केटा?
अर्जुन दाई, यसलाई यतिकै छोड्ने कि के गर्ने?
यसलाई कहाँ गएर के गर्ने मलाई राम्रो ठाउँ थाहा छ। ल आइज
अब यो हर्केको पछि ला भनेदेखि दिनै जान्छ। ओहो, घाम त माथि नै पो पुगिसकेछ त, बाल औषधि खुवाउने बेला भइसक्यो।
आइज भने।
के पुष्पे, ए जामुने, घरमा को को छ बाहिर निस्की।
किन के भयो आज फेरि हर्केले केही बदमासी गरेर?
ए पुष्प भाइ, त्यहाँ माथि बसेर के भयो नभन न, यहाँ तल आऊ तल। तेरा काका बाउले आज तँलाई कसरी पड्काउँछन् थाहा पाउलास्।
हर्केले कसको केही बिगारेर यो हालत बनाएर ल्याउनु भयो?
जो चोर उसको ठुलो स्वर, आफ्नो भतिजाले सोध।
हर्के, तैँले आज फेरि कसको के बिगारिस् र बाबु, नढाँटिकन भन् त बाबु।
मैले कसैको केही पनि बिगारेको छैन काका बा काकी आमा है। म त यसरी के यसरी सिटी फुक्दै फुक्दै प्रेम साहबको पसलमा गएँ है। अनि एउटा कुरा भन्नु थियो, एउटा कुरा भनेर फेरि यसै गरी सिटी फुक्दै फुक्दै आएको मात्रै हो, मरिजाउँ।
सुन्नुभयो नि, यो पालि आज हर्केको केही पनि दोष छैन। हर्के त खुरुखुरु बाटै बाटो सिटी फुक्दै पसल गयो र सिटी फुक्दै फुक्दै पसलबाट आयो। तपाईँहरूले किन यो हालत बनाएको? यो गनाउने कुरा ज्यानमा किन छर्के?
खास कुरो चाहिँ पुष्प भाइ,
कुरा यही हो।
तपाईँहरूको कुरा सुन्दा त हर्केको केही गल्ती देखिएन त। बिचरा हाम्रो भतिजोले त सिटी मात्र त फुकेको रहेछ नि।
तपाईँहरूको घर घरमा गएर फोहोरको गाडी आयो झोला बोकेर हिँड्नुहोस् भनेर त भन्यो होइन रहेछ नि, तपाईँहरू आफै झुकिनु भएको रहेछ।
पुष्प भाइ, कुकुरले यदि कोही मान्छेलाई टोक्यो भने कुकुर पाल्ने मालिक त्यसको जिम्मेवार हुन्छ। तिमीहरूले पनि आफ्नै माइला दाई माइला भाउजूको छोरा हर्केलाई पालेको छौ। हर्के कुकुरभन्दा कम छैन, तिमीहरूलाई थाहा छँदैछ। हेर, कुनै दिन यो हर्केले तिमीहरूलाई ठुलै गाल पार्छ।
हो अर्जुन दाई, यसले बेला बेलामा गल्ती चाहिँ गर्छ, तर आज यसको गल्ती त केही देखिएन नि। हामी यसलाई सम्झाउँछौँ।
हेर पुष्प भाइ, जहिले पनि तिम्रो मुख हेरेर छोडेको छ, अबदेखि यो हर्केले गल्ती नदोहोऱ्याओस् है।
हस् हस् पासाङ दाई, हस्।
ल विचार गर्नु जाऊ।
ए हर्के, यसरी सिटी फुक्दै हिँड्नु हुँदैन त, फोहोरको गाडी आयो भनेर गाउँलेहरू झुक्किएछन्।
जमुना, गाउँलेहरू आज नराम्रोसँग झुक्किएछन्। हर्के, यसरी सिटी फुक्दै हिँड्ने होइन नि, थाहा पाइस् होला नि।
अबदेखि काका बा काकी आमा म कहिले पनि सिटी फुक्दिनँ यो सिटी। ल
हर्केले सिटी किन्ने पैसा मागेको थियो, मैले पनि दिइहालेँ। आखिर यही हुन लेखा रहेछ र पो त।
म यो एक्लै छोडिदिनु।
यस्ता ज्वाइँको त भतिजो हर्के, ठुलो बाउ चाहिँ के पारा यस्तो छ दिउँसै, अनि कहाँबाट गरिदिनु हुन्थ्यो त हर्के?
सबैले मलाई हेप्नु, के गर्नु,
यस्ता लक्ष्मीनाथ भन्दा त हर्कीको बाउ असाध्यै राम्रो थियो।
के गर्नुपर्छ मैले सब बुझेको छु।
यो जडाको माइलो भाइ आँखामा राख्दै नबिजाउने थियो, बिचरा भगवान्ले चुटाइहाल्यो, यस्ता पो मर्नु पर्ने थियो त।
सबैले मलाई हेप्नु,
ल ल ल, अहिले यसले दिएको भने बर्बाद हुन्छ, गइहाल्नु गइहाल्नु।
के गर्नुपर्छ।
फुइया गदा दिउँसै कुकुरको मुख ढोकेर आएछ, त्यही माथि भोलि बाउको तिथि छ। आज बाउको एक छाकी दारी कपाल काट्ला भनेर 150 दिएर पठाएको त रक्सी गिचेर आएछ। यस्तो छोरो जन्मिनुभन्दा त मेरो कोख बाँझै भएको भए नि हुन्थ्यो नि। पितृ तार्ने छोरो जन्मायो भनेर बाउ कति खुसी भएको थियो, त्यही छोराको यस्तो गति छ। तिनै बाउको भोलि श्राद्ध गर्नुपर्ने जेठो छोराको यस्तो गति छ। धेरै कारणले मेरो टुरो नाति हर्केको बिचल्ली भएको छ। दिन पर्ने अंश दिन पर्दैन थियो, खुरुक्क त्यसको अंश पास गरेर दिइहाल।
गर्दिनँ। तिम्रो कुरा सुनेर त्यो हर्केलाई सबै जग्गा पास गरेर दिए भए त्यसले बेचेर खाँदै खाँदैन थियो। तिमीले कच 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 गरेर मैले एक कट्ठा जग्गा त्यसलाई दिए होइन, प्रेम साहुले त्यसलाई फस्ल्याङ फुस्लुङ पारेर कप्लक्कै खाइदियो। कहाँ कहाँ कि त्यो खङ्गडी खोजेर त्यसको बिहा गराइदियो। एक दिनको लागि स्वास्नी हुन आएकी रहेछ, जग्गा बेचेर सबै पैसा काम्लङ कुम्लुङ पारेर भोलिपल्टै चल्दियो। हर्केको जग्गा मैसँग हुन्छ, तिमीले भने जस्तो त्यसलाई पास गरेर एक दिन न दुई दिन न तिन दिन न।
म जिउँदो छँदा त हर्केलाई यस्तो गरे हन्, म मऱ्यो भने यसले अंशै दिँदैन, अंश त के घरभित्र छिर्न पनि दिन्न होला यसले।
बालाई रोगले धेरै नै चाप्ला जस्तो छ। यसरी घरमै अक्सिजन दिएर राख्नु भन्दा नि हस्पिटल लिएर गएर डाक्टरलाई देखाउँदै बेस होला है गोपी।
अब डाक्टर साहबले नआत्तिनुहोस् है, यो अक्सिजन मेसिन दिए पछाडि बिस्तारै निको हुन्छ भन्नुभएको थियो।
अब बुढो त है हेरेक हेरेक बाहिर आएको छ त है। यस्तो बेलामा खानेकुरा चाहिँ विचार पुऱ्याउनु पर्छ है भाउजू। चिल्लो पिरो अमिलो त देखाउनु पनि हुँदैन।
चिल्लोले अलि गाह्रो हुने रहेछ, बाले दुई चारवटा तातो सेल खानु भएको थियो।
खत्तम भइहालेछ नि।
यसरी चिल्लो खुवाउन नहुने, बर्बाद भइगयो नि।
गोपी दाई, गाउँले भनेको मार्ता पर्दा चाहिने हो। बाजेलाई केही भयो भने खबर गर्नु है, कहाँ थाप्न आउँछ?
ल गोपी, बालाई अब एकछिन पनि छोड्ने होइन, केही परिहाल्यो भने चाहिँ खबर पाउँ है।
हुन्छ हुन्छ अर्जुन दाई, बालाई केही भइहाल्यो भने हामी तपाईँहरूलाई खबर गरिहाल्छौँ नि।
ल अहिले चाहिँ हामी लाग्यौँ है त। बा, भगवानको नाम जप्दै गर्नुहोस् है, नारायण नारायण भन्दै गर्नुहोस्। ल ल है त।
एकचोटि नारायण भन्नुहोस् त।
हेपिहाल्छ, मेरो छातीमा सिँगोरी खेलेको छ। तँलाई किन आएको? मैले तँलाई मेरो आँगनमा टेक्दै नटेक भनेको होइन?
ओए, यो हर्के यहाँ नआएर कहाँ जान्छ? यसको को छ र? आइज हर्के भित्र।
बा, ए कोरो शङ्ख बजिरहेछ त, गाउँमा को बित्यो होला?
ल बर्बाद, भर्खरै भेटेर आएको थियो वासुदेवलाई, बुढालाई च्यापेर अक्सिजन दिएर राखेको थियो, बुढा गएछ।
च्याङ्बा होए च्याङ्बा, ए च्याङ्बाले आज क्या भन्छ, धुम ताक धुम धुम। ल होए, वासुदेव बाजेको दान पनि सकिएछ, मलाई त जानै पर्यो। यतै सिधो हुन्छ, यतै जानु पर्यो। अच्छा छोटो बाटो यतै पर्छ है चाची।
ए अर्जुन, ए पासाङ, ए पर्ख पर्ख, हामी पनि आउँदैछौँ त। ल जाउँ। बिचरा बुढा गएछन् है।
हरमुलीको लास चुला सामु ठाँड्छ। गाउँलेको कुरा त के गरौँ, घरकै मान्छे एकजना छैन।
गोपी, ए गोपी, बुहारी नानी, ए बुहारी नानी।
हजुर,
माइला भाउजू, सासुराको लास चाहिँ बाहिर, तपाईँ भित्र, गोपी दाई खोइ त? अनि मान्छे मरेको घरमा त भनेर रुन्थ्यो, तपाईँ त ढुक्क छ, आनन्दै छ, चाकेमन्न छ, के हो यो?
हाम्रो बालाई केही पनि भएको छैन।
ल बा, डाक्टरले भने सुनिहाल्नुभयो, बिमार अलिक कम हुँदै गएको छ रे। अब चिल्लो पिरो गुलियो अमिलो त्यति खान भएन। तपाईँ यहाँ खाटामा बस्दै गर्नुहोस्, म भित्र गएर औषधि खानलाई पानी लिएर आउँछु। लु
म यतै घाम लागेर रहेछ गोपी, ओछ्यान मलाई यतै लगाइदिए, म यतै सुत्छु।
ए ल ल ल ल। खै बा, अलिकति अगाडि बढ्नु पऱ्यो, यहाँ बिस्तारै लाउँछु, बिस्तारै बिस्तारै, चक्कर लाग्छ को। पख्नुहोस् पख्नुहोस्। डाक्टरले भनेको यो औषधि खाएपछि अलिअलि निद्रा पनि लाग्छ रे, बिमार पनि निको हुँदै जान्छ अरे। ल त ल, पिर नगर्नु, धेरै पिर नगर्नु। ल अब आनन्दले सुत्नुहोस् एकछिन, औषधिले काम गर्न नि टाइम लाग्छ को, हिँगा लाग्छन्, मैले यसो ओढाइदिन्छु।
अनि अर्जुन दाई, अघि तपाईँ भेटेर गएपछि बालाई अलि च्याप्यो, अनि उहाँले हस्पिटल लिएर जानुभयो। अनि हस्पिटलमा दिएको औषधि खाएपछि अलि निन्द्रा लाग्छ अरे, अनि त्यही औषधि खाएर घाममा सुत्छु भन्नुभयो, त्यही भएर सुत्नु भएको, मर्नु भएको छैन हाम्रो बा।
होइन, गाउँमा को बित्यो र तपाईँ त मुढा सुडा लिएर आउनु है।
को बित्नु नि, यो हर्केले उहाँ गाउँभरि एक कोरो शङ्ख बजाएर हिँडेछ। बिचरा उहाँहरूले चाहिँ हाम्रो बा बित्नु भयो भनेर हाम्रो बालाई जलाउनलाई मुढा बोकेर आउनु भएछ भने।
आज त्यो हर्केलाई मैले नमारी छोड्दिनँ।
हर्केलाई समातेर ल्याउनु भएको छ, मुढा पनि ल्याउनु भएको छ। मैले त केही कुरै बुझिनँ, हर्केले केही गल्ती गर्यो र?
के गर्यो रे, के गरेन भनेर सोध न यहाँ। यो हर्केले मेरो बाउलाई जिउँदै मार्यो यहाँ।
माछी समाई खोलीबाट फुर्लुङ भित्र हाले जस्तो।
माछी समय खोलीबाट फुरुलुङ भित्र हाले जस्तो।
बगरेले माया गरी,
बगरेले माया गरी काट्न खसी पाले जस्तो।
काट्न खसी पाले जस्तो। भुमरी भुमरी